नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकार नीति तथा कार्यक्रमको गृह कार्यमा जुट्दै आगामी आर्थिक वर्षमा प्रत्येक जिल्लामा विशेषज्ञ स्वास्थ्यकर्मी पुर्याउने मन्त्री रावलको दावी। पत्रकार द्वारा कालो पट्टी बाँधेर मिडिया काउन्सिल विधेयकको विरोध। बिधेक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै सच्याउन माग। संविधान प्रतिकूल हुने गरी ल्याइएका तीनवटै विधेयक फिर्ता लिन काङ्ग्रेसको माग। विधेयक फिर्ता नलिए सरकार विरुद्ध सडक र सदन दुवैमा संघर्ष चर्काउने चेतावनी। सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था गर्न विद्यार्थी संगठनको सरकारसँग माग। विद्यार्थी संगठनहरूलाई आम विद्यार्थीको गर्विलो संगठनको रूपमा स्थापित गर्नुपर्नेमा जोड। स्थानीय तहले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नरहेको स्पष्ट। प्रदेश र स्थानीय तहका कर्मचारीको वृत्ति विकास नरोकिने मन्त्री पण्डितको भनाई। नेकपा युवा संगठनहरूको एकीकरण 2 दिनभित्र टुङ्गो लगाइने अध्यक्ष दाहालको घोषणा। अन्य संगठनहरूको एकीकरण भने केही ढिलाइ हुन सक्ने। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारीमा जुटेको छ। जेठ 10 गते चौथो संसद अधिवेशन आह्वान गरिएसँगै सरकारका मन्त्रालय र प्रदेश योजना आयोग नयाँ र आकर्षक नीति बनाउने गृह कार्यमा जुटेका हुन्। प्रान्त प्रारम्भिक मस्यौदामा मन्त्रालयगत नीति तथा कार्यक्रम हेर्दा सरकार यसपटक महत्वाकांक्षी भन्दा कार्यान्वयन गर्न सकिने खालका योजना निर्माणको तयारीमा जुटेको देखिन्छ। आगामी दिनमा सरकारले 1 करोड भन्दा साना आयोजना निर्माण नगर्ने र निर्माण गर्नुपर्ने भए समानीकरण अनुदान मार्फत गर्ने सरकारको योजना रहेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीको भनाइ छ। मन्त्री केसीले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि महत्वाकांक्षी नै ल्याउने सरकारको तयारी रहेको जानकारी दिनुभयो।
आकांक्षा नराख्ने कुरा पनि सही हुँदैन क्या। आकांक्षा राखेरै हामी जस्तो हामी कालीकोट पुग्दैछौँ भने कालीकोट पुग्नका निम्ति अलिक पर के अरे मुगु पुग्छौँ भन्ने उद्देश्य राख्यो भने कालीकोट सजिलै पुग्न सकिन्छ। कालीकोट मात्रै पुग्ने राख्यो भने दैलेख गएर हामी एकदम थकाइ लाग्ने स्थिति हुनसक्छ। त्यसैले अलिक परसम्मको लक्ष्य राखेर महत्त्वाकांक्षा राखेर नीति कार्यक्रम आउने कुरालाई यहाँहरूले फेरि पनि अन्यथा ठान्ने कुरा भएन। त्यो महत्त्वाकांक्षाले नै हामीलाई उचित ढङ्गले अगाडि बढाउँछ। त्यसो हुँदा अलिअलि कार्यक्रमहरूमा त्यस्तो आउने कुरालाई पनि अबको बजेटमा पनि अबको नीति कार्यक्रममा अन्यथा होइन, तर हामी त्यो उद्देश्यतिर लाग्छौँ कि अब जस्तो यो एक्काइस, दुई हजार एक, मतलब दुई हजार के अरे 2100मा हामी $2100 त पुर्याउन सकौँला नि 5 वर्षमा नसके पनि। अहिले 5 वर्षभन्दा 2100मा गएर हामी पुर्याउन सक्छौँ होला नि। यस्तै अलिकति सोच विचार गरेर गर्नेतिर नै लाग्छौँ।
चालु आर्थिक वर्षमा अर्गानिक कृषि कार्यक्रमलाई अगाडि सारेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आगामी वर्ष पनि यही कार्यलाई निरन्तरता दिने भएको छ। प्राङ्गारिक कृषि अनुसन्धान केन्द्रको स्थापना गरी प्राङ्गारिक कृषि प्रविधिको विकास गर्ने मन्त्रालयका सचिव राजेन्द्र भारीले जानकारी दिनुभयो। सचिव भारीले समृद्ध कर्णाली सुखी कर्णालीवासी भन्ने सरकारको नारामा केन्द्रित रहेर मन्त्रालयले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउने बताउनुभयो।
हामीले प्राङ्गारिक कृषिको माध्यमबाट स्वच्छ, स्वस्थ, पोषणयुक्त खाद्य र बहुउपयोगी कृषि उपजको उत्पादन वृद्धि गरेर आयर्जन र रोजगारी वृद्धि गरेर कर्णाली प्रदेशको जुन एउटा हाम्रो सपना छ समृद्ध कर्णाली सुखी कर्णालीवासीको प्रत्याभूति, त्यसमा चाहिँ कन्ट्रिब्युसन गर्ने हो। हामीले हाम्रो कन्ट्रिब्युसन हुन्छ, जसको चाहिँ यसलाई चाहिँ हामीले जुन प्रदेश सरकारको एउटा लक्ष्य, एउटा गोल भिजन छ कि आगामी 25 वर्ष विक्रम सम्वत 2100 सम्ममा चाहिँ प्रति व्यक्ति हालको 750 800 लगभगको चाहिँ प्रति व्यक्ति, त्यसमा पनि अब यो कर्णाली प्रदेशको गऱ्यो भने त अझै कम छ, $2100 चाहिँ पुर्याउने लक्ष्यमा चाहिँ हाम्रो चाहिँ आगामी 25 वर्षमा कन्ट्रिब्युसन गर्ने र हाम्रो मन्त्रालयले एउटा 25 वर्षे भिजन पनि बनाउँदैछ।
त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सरोकारवालासँग छलफल थालेको छ। आइतबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री नरेश भण्डारीले प्रेस स्वतन्त्रतालाई उच्च सम्मान गर्दै कर्णाली क्षेत्रको पत्रकारिताको विकासको लागि ठोस योजना ल्याइने जानकारी दिनुभयो।
उहाँले कर्णालीका पत्रकार र सञ्चार माध्यमलाई अनुदान तथा सहुलियतका कार्यक्रम ल्याइने बताउनुभयो।
यो पकेटको आकार हेरेर हाम्रो चाहिँ तपाईँको यो ट्रेजरीको आकार हेरेर वास्तवमा चाहिँ हामीले सपोर्ट गर्न सकिने स्थिति चाहिँ बन्छ। त्यसो भएको हुनाले हामीले अब पहिलो वर्ष तपाईँहरूले भन्नुभयो कि अब जो प्रादेशिक सञ्चार माध्यमहरू, सञ्चार हेर्ने मन्त्रालय त हाम्रो हो, प्रदेश सरकारले चाहिँ त्यो संविधान त त्यो अधिकार प्राप्त गरेको छ, तर हामीसँग त्यस्तो कुनै संरचना छैन। त्यसो भएको हुनाले यो सबैको योगमा हामीले वास्तवमा नीति कार्यक्रममा यी सबै कुराहरू रिफ्लेक्ट हुने तपाईँले जसरी सुझाव दिनुभएको छ र हाम्रा एक्टिभिटिजहरू पनि त्यो दिशातिर चाहिँ लन्च गर्ने तपाईँले सोच्नुपर्छ।
आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सन्त बहादुर सुनारले भने आगामी वर्षको बजेट हतार नगरी गहिरो छलफल र अध्ययन गरेर ल्याउने प्रयास थालिएको बताउनुभयो। आवश्यक कानुन, कार्यविधि, निर्देशिका र मापदण्ड बनिसकेकाले आगामी वर्ष बजेट निर्माण र कार्यान्वयनमा जटिलता उत्पन्न नहुने सचिव सुनारको भनाइ छ। वैशाख 30 गतेभित्र बजेटमाथिको छलफल सम्पन्न गरी व्यवस्थापिका संसदमा अर्थमन्त्री मार्फत ज्येष्ठ 3 गते प्रस्तुत गर्ने सरकारको योजना रहेको सचिव सुनारले जानकारी दिनुभयो।
विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता चाहिँ तयार गरिन्छ र यो हामी यसै माथिबाट छलफलमा भएका कुराहरूलाई लिएर यी विधेयकका सिद्धान्तहरू प्राथमिकता तयार गर्छौँ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता व्यवस्थापिका संसदमा हामी चाहिँ माननीय अर्थमन्त्रीज्यू मार्फत हामी चाहिँ नि जेष्ठ 3 गते प्रस्तुत गर्ने हाम्रो चाहिँ योजना छ।
यसैबीच चालु आर्थिक वर्षमा थुप्रै टुक्रे योजनामा बजेट छुट्याइएको प्रदेश सरकारले आगामी वर्षमा 1 करोड भन्दा तलका योजना नहुने गरी कर्णाली प्रदेश योजना आयोगले आयोजना निर्माण गरेको सदस्य योगेन्द्र शाहीले जानकारी दिनुभयो। सरकारले थोरै काम गरे पनि गुणस्तरयुक्त काम गर्ने भन्दै उहाँले सम्भाव्यता अध्ययन बिनै बजेट विनियोजन हुने प्रविधिको अन्त्य गरिने समेत दावी गर्नुभयो।
अघिल्लोचोटि जे कमी कमजोरी भएको छन् त्यसलाई चाहिँ सच्याउने हामीले यो सिक्ने चरणमा पनि थियौँ हैन। कतिपय अब कर्मचारीहरूको संरचना पनि बनेको थिएन, नियम कानुनहरू पनि नबनेको अवस्था र हामी सिक्ने चरणमा पनि भएको हुनाले केही कमी कमजोरीहरू रहे। अहिले चाहिँ हामीले एकदम देखिने योजना, रिजल्ट आउने खालको हैन, र एउटा योजना आयोग आइसकेपछि हामीले गरेको निर्णय के हो भने अब 1 करोडभन्दा तलको योजनामा हामीले प्रदेशले हात हाल्नु हुँदैन। पालिकाहरूलाई पनि तपाईँहरूको 1, 2, 3 के हो हैन, पूर्वाधारमा हो, स्वास्थ्यमा हो, शिक्षामा हो, के हो छानेर चाहिँ पठाउनुहोस् र सानोतिनो छितरेर हैन धारा पाइप यताउता भन्ने त्यो कुरा तपाईँहरूले नै गर्नुहोस् हैन, तलको रिसोर्स नै बाट गर्नुहोस्, हामीले अनुगमन गर्न पनि सक्दैनौँ। त्यसो भएर हामीले ठुलो योजनामा चाहिँ नै ध्यान दिने र जसलाई हेर्न सकियोस्।
उता सामाजिक विकास मन्त्रालयले विज्ञान प्रविधि विश्वविद्यालय स्थापना गर्ने कार्यक्रमलाई प्राथमिकताका साथ ल्याउने भएको छ। मन्त्री दल रावलले Mountain University of Science and Technology सञ्चालन गरिने जानकारी दिनुभयो। यहाँका केही सामुदायिक विद्यालयमा सञ्चालित प्राविधिक शिक्षा गुणस्तर नभएकोले त्यसलाई सुधार्न पनि विशेष योजना ल्याइने उहाँको भनाइ छ। उहाँका अनुसार प्रदेश सरकारले आवश्यकताका आधारमा प्रत्येक जिल्लामा बहुप्राविधिक विद्यालय स्थापना गर्नेछ। आगामी आर्थिक वर्षमा प्रत्येक जिल्लामा विशेषज्ञ स्वास्थ्यकर्मी पुर्याउने मन्त्रालयको योजना छ। संसदमा दर्ता भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको प्रावधानप्रति विरोध जनाउँदै देशभर लगायत सुर्खेतका पत्रकारहरू आन्दोलित बनेका छन्। विधेयकको प्रावधानप्रति विरोध जनाउँदै नेपाल पत्रकार महासंघले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। आन्दोलन अन्तर्गत बुधबार पत्रकारहरू हातमा कालो पट्टी बाँधेर कार्यक्षेत्रमा खटिएका थिए। यस क्रममा नेपाल पत्रकार महासंघ सुर्खेतका अध्यक्ष गणेश कञ्चन भारतीले प्रेस स्वतन्त्रता विरोधी विधेयकको विरोधमा आन्दोलन गर्न परेको बताउनुभयो। समाचार लेखेकै कारण पत्रकारले जेल जानुपर्ने अवस्थाको सिर्जना गरिएको र लाखौं रुपैयाँ जरिवाना तिर्नुपर्ने प्रावधान विधेयकमा सरकारले ल्याएको बताउनुभयो। अध्यक्ष भारतीले महासंघको केन्द्रीय सर्कुलर अनुसार बुधबार पत्रकारहरू हातमा कालो पट्टी बाँधेर कार्यक्षेत्रमा खटिएको भन्दै जेष्ठ 3 गते सञ्चार सामग्री प्रदर्शन गरिने जानकारी दिनुभयो।
हामीले देशभरिका पत्रकारहरू र सुर्खेत जिल्लाका पत्रकारहरूले पनि आफ्नो सम्बन्धित मिडिया हाउसमा हामीले कालोपट्टि बाँधेर सरकारले ल्याउन लागेको काउन्सिलको जुन विधेयक छ प्रेस स्वतन्त्रता विरोधी, निरङ्कुश र प्रेसलाई एकदम अङ्कुश लगाउने खालको जुन विधेयक छ त्यसका विरुद्धमा आज हामीले सञ्चार माध्यमहरूमा कालो पट्टी लाएर यसरी चाहिँ हामीले गरेका छौँ। त्यसपछि पर्सि चाहिँ हाम्रो 3 गते देशभरिका पत्रकारहरूले आफ्ना सञ्चार साधनहरूलाई प्रदर्शन गर्ने आफ्नो आफ्नो ठाउँमा भन्ने छ। काठमाडौँमा संसद भवन अगाडि हुन्छ। हामी सुर्खेतमा चाहिँ सल्लाह गर्दैछौँ। पर्सि हामीले हाम्रा सञ्चार साधनहरू जस्तो तपाईँले खिचिराखेको क्यामेरा, रेकर्डरहरू, मोटरसाइकलहरू, हामीसँग ल्यापटपहरू जे जे हुन्छन् जम्मै हामीले प्रदर्शन गर्ने खासको यसको कार्यक्रम।
अध्यक्ष भारतीले काउन्सिललाई सबै किसिमको नियन्त्रण गर्ने गरी सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै त्यस किसिमका व्यवस्था हटाउन माग गर्नुभयो। अध्यक्ष भारतीले उक्त विधेयक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै विधेयक जस्ताका तस्तै पारित भए पत्रकार तथा सञ्चार संस्थाको हित नहुने र प्रेस स्वतन्त्रता कुण्ठित हुने बताउनुभयो।
मिडिया काउन्सिल विधेयकमा समाचार लेखेकै कारण 3 देखि 5 वर्ष 10 वर्षसम्म जेल बस्नुपर्ने, 1 करोड रुपियाँसम्मको जरिवाना तिर्नुपर्ने, त्यसपछि चाहिँ 2 लाख, 5 लाख, 10 लाख रुपियाँसम्मको जरिवाना तिर्नुपर्ने। सानो समाचार लेख्यो भने अदालतलाई मानानी भन्ने ठहरियो भने अदालतका विरुद्धमा, सरकारका विरुद्धमा बोल्न नमिल्ने त्यो खालको व्यवस्था छ, जुन कुरा संसारका कुनै पनि देशमा एकदम एकदम निरङ्कुश भनेका देशमा पनि यस्तो खालको कानुनको व्यवस्था छैन। यदि तपाईँ हामी अहिले यसरी काम गरिरहेका छौँ, एउटा समाचार हामीले लेख्यौँ, सरकारको कुनै मन्त्रीलाई अपमान हुने गरिकन उहाँलाई लेखेको अपमान भएको फिल उहाँले गर्नु पर्यो, या एउटा अदालतको न्यायाधीशलाई उसले भ्रष्टाचार गर्यो है भनेर हामीले समाचार लेख्यौँ भने, घुस खायो है भनेर लेख्यौँ र उसले चाहिँ हामीलाई अपमान भयो भन्ने कुरा फिल भयो भने दसौँ लाख रुपियाँ तिर्नुपर्ने, जेल बस्नुपर्ने व्यवस्था छ, जुन कुरा प्रजातान्त्रिक मुलुकमा सुहाउँदैन।
प्रेस स्वतन्त्रतालाई लोकतन्त्रको सूचक मानिन्छ, तर आफू सत्तामा पुगेपछि सूचना लुकाउने र प्रेस स्वतन्त्रतालाई सङ्कुचित गर्ने मनसाय लोकतन्त्रका लागि लडेका राजनीतिक शक्तिलाई सुहाउने कुरा भने होइन। यसले लोकतन्त्रको जगलाई समेत कमजोर बनाउने हुँदा प्रेस स्वतन्त्रता विरोधी प्रावधान हटाउन आवश्यक देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान प्रतिकूल हुने गरी ल्याइएको मिडिया, मानवाधिकार र राष्ट्रिय सुरक्षासँग सम्बन्धित तीनवटै विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको छ। नेपाली कांग्रेस संसदीय दलको बुधबार बिहान सिंहदरबारमा बसेको बैठकले संविधान प्रतिकूल हुने गरी आएको सो तीनवटै विधेयक तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो। संविधानको प्रस्तावना र भावना प्रतिकूल हुने गरी आएका ती विधेयकहरू तत्काल फिर्ता लिन सरकारसँग माग गर्ने निर्णय गरिएको पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। कांग्रेसले सरकारले ल्याएको मिडिया सम्बन्धी विधेयकले प्रेस स्वतन्त्रताको हनन गर्ने, मानवाधिकारसँग सम्बन्धित विधेयकले मानवाधिकारको खिल्ली उडाउने र राष्ट्रिय सुरक्षा परिषदसँग सम्बन्धित विधेयकले नेपाली सेनालाई नै प्रायोजनहीन बनाउने निष्कर्ष निकाल्दै त्यसलाई तत्काल फिर्ता लिन सरकारसँग माग गरेको हो।
संविधानको प्रस्तावना र संविधानको जुन व्यवस्था छ त्यो व्यवस्थाको प्रतिकूल हुने गरी नेपाल सरकारले अहिले तीनवटा विधेयकहरू संसदमा दर्ता गरेको छ र एउटा नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र अर्को मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक र राष्ट्रिय सुरक्षा परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी विधेयक। यी तीनटै विधेयकहरूमा संविधानका जुन प्रस्तावनामा प्रावधानहरू छन् र संविधानमा जुन व्यवस्था गरिएको छ, संविधानको प्रतिकूल हुने गरी यी विधेयकहरू आएका छन् र यी विधेयकहरूले मुलुकको विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि कुण्ठित गर्नेछ, प्रेस स्वतन्त्रतालाई पनि यसले कुण्ठित गर्नेछ, मानव अधिकारलाई पनि यसले कमजोर बनाउनेछ, नागरिकहरूको नागरिक हकलाई पनि यसले चाहिँ कमजोर गराउनेछ।
बैठकले ती विधेयक तत्काल फिर्ता गरेर संसदलाई सहज ढङ्गले सञ्चालन नगरे सरकार विरुद्ध सडक र सदन दुवैमा सङ्घर्ष चर्काउने चेतावनी पनि दिएको छ। ती विधेयक तत्काल फिर्ता नभए सरकार विरुद्ध सदन र सडक दुवै ठाउँबाट सङ्घर्ष गर्ने निर्णय पनि गरिएको प्रमुख सचेतक खाँडले बताउनुभयो।
पूर्वक यी विधेयकहरू फिर्ता लिएर गयो भने स्थिति सहजीकरण हुनेछ। यदि यी विधेयकहरूलाई जबरजस्ती सदनमा प्रवेश गराउन खोज्यो भने त्यसमा नेपाली काङ्ग्रेसले सदनभित्र पनि र सदन बाहिर सडकमा पनि यसको चाहिँ विरुद्धमा नेपाली काङ्ग्रेसले आफ्नो शक्ति परिचालन गर्नेछ, किनकि नेपाली काङ्ग्रेस सदैव मानव अधिकारको पक्षमा छ।
नेपाली कांग्रेसले सरकार निरङ्कुशताको यात्रामा निरन्तर अघि बढिरहेको आरोप पनि लगाउँदै आएको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध विद्यार्थी संगठन अनेरा सोब्यु र अनेरा सोब्यु क्रान्तिकारीले सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग माग गरेका छन्। 50औं विद्यार्थी एकता दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अनेरा सोब्युकी अध्यक्ष नबिना लामाले सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग माग गर्नुभएको हो।
सरकारले नेपालको गुणस्तरीय शिक्षा सबैका निम्ति, सर्वसुलभ शिक्षाको निम्ति, समाजवाद प्राप्त गर्नको निम्ति, एउटा स्कुल चाहिँ अभियानको निम्ति चाहिँ यो शिक्षामा बजेट आउँछ भन्नेमा पूर्ण विश्वास गर्दैछु। पूर्ण विश्वासका साथ हामीले चाहिँ यो कुरा आज आवाजको रूपमा मात्रै नभएर चाहिँ हामीले चाहिँ सांसददेखि सदन सबै कुराको बहस पनि हामीले गरिरहेका छौँ।
कार्यक्रममा बोल्दै अनेरा सोब्यु क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले दुवै विद्यार्थी संगठनलाई आम विद्यार्थीहरूको गर्विलो संगठनको रूपमा स्थापित गराउन लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
संगठनलाई चाँडै एकताबद्ध गरेर यो संगठनलाई राप सहितको, ताप सहितको, आम विद्यार्थीहरूको आस्था र विश्वास सहितको एउटा गर्विलो संगठन बनाउने हाम्रो दायित्व हामी पुरा गर्नेछौँ। तपाईँहरू सबैले आफ्नो जिम्मेवारी र आफ्नो दायित्वमा त्यो भूमिका निर्वाह गर्नुहुनेछ र चाँडै अनेरा सोब्यु क्रान्तिकारी अनेरा सोब्यु होइन, हामी एउटै अखिल बनाउनेछौँ।
55औं विद्यार्थी एकता दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा दुई संगठन बीचको एकतामा ढिलाइ नहुने प्रतिबद्धता सहितको नारा पनि घन्काइएको थियो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको प्रभात फेरी तत्कालीन विद्यार्थी शहीद चिनिया काजी श्रेष्ठले शहादत प्राप्त गर्नुभएको भूगोल पार्कमा पुगेर समापन गरिएको थियो। 2021 जेठ 1 गते तत्कालीन विद्यार्थी संगठनहरूले निकालेको प्रदर्शनमाथि तत्कालीन पञ्चायती शासकले दमन गरेको दिनलाई स्मरण गर्दै हरेक वर्ष जेठ 1 गते अर्थात् आजकै दिन विद्यार्थी एकता दिवस मनाउने गरिन्छ। सरकारले स्थानीय तह आफैले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नहटेको स्पष्ट पारेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तह आफैले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नरहेको प्रस्ट्याउनु भएको हो। एक कार्यक्रममा बोल्दै उहाँले प्रदेश लोकसेवा आयोगले प्रदेश र स्थानीय तहको कर्मचारी भर्ना गर्ने संवैधानिक व्यवस्था भएकाले सरकारले त्यसका लागि आवश्यक कानुनी व्यवस्था गरेको बताउनुभयो। प्रदेश लोकसेवा आयोग गठन नभएसम्मका लागि सरकारले प्रदेश र स्थानीय तहको मागको आधारमा संघीय लोकसेवा आयोग मार्फत कर्मचारी पूर्ति गर्दै लैजाने योजना रहेको मन्त्री पण्डितको भनाइ छ।
सङ्घको लागि सङ्घीय लोकसेवा आयोगले, प्रदेश र स्थानीयको निम्ति प्रदेश लोकसेवा आयोगले स्थानीयलाई सिधै भर्ना गर्ने अधिकार दिएको छैन। र यो दिएको हुनाले गर्दाखेरि हामीले समायोजन ऐन बनाएर अगाडि बढाइसक्यौँ।
मन्त्री पण्डितले प्रदेश र स्थानीय तहका कर्मचारीहरूको वृत्ति विकास नरोकिने पनि दोहोर्याउनुभयो। बैठकमा समितिका सदस्यहरूले समायोजनमा गएका कर्मचारीहरूलाई तोकिएको ठाउँमा पठाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य जनार्दन शर्माले समायोजनमा गएका कर्मचारीहरूलाई काममा लगाउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभयो।
माथि राखियो हैन, दरबन्दी माथि राख्ने, मान्छे तल जाने, यो के हो यो हैन? र तल गएकाहरूको पनि एउटा खाले नजाने, फेरि पठाउनु त पठायो, मन्त्रालयले मेहनत गर्यो, सारा दुःख गर्यो, हामीले देखेका छौँ, घेराबन्दीमा पर्यो, सारा भयो। मैले त अस्ति संसदमा भने कि भ्याली सिक हैन, होमसिक भए जस्तै भ्याली सिक भयो कर्मचारीहरूलाई भनेको छु मैले त हैन, त्यो भयो नै। तर खटाएर पनि गएको छैनन् के। अब हामीले यो ऐन बनाउँदै गर्दा एउटा त्यो यही धारामा त होइन, कहाँनिर खोज्ने हो कि उनीहरू तल सजिलै जाने र उनले पनि वृत्ति विकास लगायतका अरू कुरामा प्रतिस्पर्धा गर्न पाउने ठाउँ त होला।
समितिका सदस्यहरूले कर्मचारीहरूको दरबन्दी संघीय सरकारलाई बढी राखेको भन्दै आलोचना गर्दै आएका छन्। समितिका सदस्य शर्माले प्रदेश र स्थानीय तहमा अभाव कर्मचारीको तत्काल व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीका युवा संगठनहरूको एकीकरणको काम 2 दिनभित्र टुङ्गो लगाइने घोषणा गर्नुभएको छ। अध्यक्ष दाहालले जनवर्गीय संगठनहरूको एकीकरणको कामलाई पनि 2 दिनभित्र सम्पन्न गर्न आफूले जोड दिएको स्पष्ट पार्नुभयो। उहाँले मदन भण्डारी स्मृति दिवसको अवसर पारेर जेठ 3 गते पार्टीका सबै जनवर्गीय संगठनहरूको एकीकरणको काम सम्पन्न हुने गरी बिहिबार बिहान पार्टीको सचिवालयको बैठक बोलाइएको पनि जानकारी दिनुभयो।
कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिको दिन उहाँहरूको सम्मानमा पार्टी एकता घोषणा गरौँ भनेर मैले प्रधानमन्त्री केपी ओलीलाई भने, उहाँले एकदम ठिक भन्नुभयो, समर्थन गर्नुभयो। भोलिपल्ट घोषणा भयो। 3 गते मान्छेले त्यति सोचेका थिएन होला भनेर। अहिले पनि हाम्रो कोसिस छ 3 गते सबै घोषणा गरिदिउँ भन्ने नै छ। भएन भने टेन्सन नलिनु होला, 4 होला, 5 होला, 6 होला, केही फरक पर्दैन। हामी टुङ्ग्याउँछौँ यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्। अब तपाईँ युवाहरूले अलि जोडै गर्नुभयो भने युवाको चाहिँ 3 गते सक्दिन पनि सकिन्छ।
युवा संघ नेपालको स्थापना दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मदन भण्डारी स्मृति दिवसको दिन युवा संगठनहरूको एकीकरण हुने घोषणा पनि गर्नुभयो। अन्य संगठनहरूको एकीकरणको काममा केही ढिलाइ हुन सक्ने अध्यक्ष दाहालको भनाइ छ। अध्यक्ष दाहालले पार्टीका नेताहरू केपी ओली, माधव नेपाल र झलनाथ खनाललाई प्रधानमन्त्री बनाउन आफूले पहल गरेको स्मरण पनि गराउनुभयो। उहाँले आफूले केही गर्न खोजेको उल्लेख गर्दै पार्टीका नेताहरूको साथ र सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। तर उहाँले के गर्न खोजेको हो भन्ने चाहिँ स्पष्ट पार्नु भएन। अध्यक्ष दाहालले जनता र राष्ट्रको चाहना र भावनाको जगमा दुई पार्टीबीच एकता भएको पनि स्पष्ट पार्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानोगी प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकार नीति तथा कार्यक्रमको गृह कार्यमा जुट्दै आगामी आर्थिक वर्षमा प्रत्येक जिल्लामा विशेषज्ञ स्वास्थ्य कर्मी पुर्याउने मन्त्री रावलको दावी। पत्रकार द्धारा कालो पट्टी बाँधेर मिडिया काउन्सिल विधेयकको विरोध। बिधेक प्रेसको अन्तर्राष्ट्रिय मापदण्ड विपरीत रहेको भन्दै सच्याउन माग। संविधान प्रतिकूल हुने गरी ल्याइएका तीनवटै विधेयक फिर्ता लिन काङ्ग्रेसको माग। विधेयक फिर्ता नलिए सरकार विरुद्ध सडक र सदन दुवैमा सङ्घर्ष चर्काउने चेतावनी। सर्वसुलभ र गुणस्तरीय शिक्षाको उचित व्यवस्था गर्न विद्यार्थी संगठनको सरकारसँग माग। विद्यार्थी संगठनहरूलाई आम विद्यार्थीको गर्विलो संगठनको रूपमा स्थापित गर्नुपर्नेमा जोड। स्थानीय तहले कर्मचारी भर्ना गर्न पाउने संवैधानिक व्यवस्था नरहेको स्पष्ट। प्रदेश र स्थानीय तहका कर्मचारीको वृत्ति विकास नरोकिने मन्त्री पण्डितको भनाई। नेकपा युवा संगठनहरूको एकीकरण 2 दिनभित्र टुङ्गो लगाइने अध्यक्ष दाहालको घोषणा। अन्य संगठनहरूको एकीकरण भने केही ढिलाइ हुन सक्ने। हौस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वृन्दनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।